हर दिन विदेश पलायन हुँदै छन् युवा, यो कस्तो हाम्रो बाध्यता। हरेक मान्छेको लाइफमा चाहिँ एउटा इन्टरनल कुराहरू हुन्छ अथवा चाहिँ उसको चाहिँ आफ्नै किसिमको वेदनाहरू हुन्छ। त्यो चिजहरूले गर्दाखेरि मलाई घरिघरि चाहिँ एकदमै त्यो पिरोल। आमालाई भन्दाखेरि आमाले चाहिँ आफ्नो पैसा जुन एउटा हुन्छ नि बाउको कोल्टीबाट चोरेर यता गरेर उता गरेर हुन्छ नि।
सन्तोष परियारजीलाई हाम्रो डाँफे टिममा स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक।
आज तपाईँको मेरी आमाको विमोचन भयो, कस्तो लागिरहेछ? आज फर्स्ट टाइम विमोचन गर्दै हुनुहुन्छ भन्ने पनि सुनेको हो।
एक्साइटेड थिएँ पहिलेदेखि नै होइन, तर चाहिँ अहिले चाहिँ जुन यो मास देखेँ मैले, अलि जस वरिष्ठ अब सङ्गीतकारदेखि लिएर गीतकार, त्यसपछि डाइरेक्टरहरू होइन, पत्रकारको जुन यो मास देख्दाखेरि चाहिँ एक किसिमले म नर्भस भएको थिएँ, तर चाहिँ मलाई एकदम खुसी लाग्यो, जस धेरै खुसी लाग्यो।
अब एकछिन भावुक पनि हुनुभयो हुन्छ नि, स्याड आफ्नो मामुलाई सम्झेर के याद आयो त्यस्तो विशेष?
अनि मेरो चाहिँ कस्तो भने तपाईँले मलाई अहिले देख्दाखेरि अथवा कुनै पनि व्यक्तित्वले, नयाँ व्यक्तिले देख्दाखेरि मलाई चाहिँ जस हेप्पिनेस देख्छ, त्यसपछि एकदम फ्रेस देख्छ मलाई होइन। तर हरेक मान्छेको लाइफमा चाहिँ एउटा इन्टरनल कुराहरू हुन्छ अथवा चाहिँ उसको चाहिँ आफ्नै किसिमको वेदनाहरू हुन्छ। त्यो चिजहरूले गर्दाखेरि मलाई घरिघरि चाहिँ एकदमै त्यो पिरोल्छ अनि डाइरेक्टली त्यो माइन्डमा चाहिँ झ्याप्पा आइहाल्छ कि त्यो कुराहरू। त्यसपछि म एकदम नर्भस हुन्छु, भावुक हुन्छु होइन। तर मैले कति कन्ट्रोल गर्न खोज्छु यस्तो कुराहरूलाई होइन। अब मेरो फ्यामिलीहरूले पनि धेरै भन्नुहुन्छ कि यस्तो कहिले गर्नु हुँदैन भनेर, तर यो चिज भनेको म आफूले कन्ट्रोल गरेर हुने कुरा होइन जस्तो लाग्यो कि मलाई। जस्तै जुन बाढी आउँछ नि एक्चुअली, जस्तै बाढी आउँदाखेरि त्यो बाढीलाई कसैले रोक्न सक्छ र? त्यो त आउँछ, जसरी पनि आउँछ, त्यो थाहै नपाइने तरिकाले आउँछ क्या। त्यही किसिमको बाढी चाहिँ मेरो आँखाबाट चाहिँ आँसु बनेर आइदिन्छ क्या, मैले रोक्नै सक्दिनँ होइन। अब सायद म अलिकति सक्सेस भएर मैले सोचे जस्तो भइदियो भने सायद मेरो आँखामा चाहिँ आँसु आउँदैन होला होइन। तर चाहिँ अहिले त्यो सक्सेस नहुँदा, त्यसपछि त्यो बिचमा जुन मैले दुःखहरू पाइरहेको छु, जुन मैले स्ट्रगलको फेसहरू मैले चाहिँ पार गरिरहेको छु, त्यो चिजहरूले गर्दाखेरि मलाई कता कता एकदमै मलाई पिरोलिरहेको हुन्छ। त्यसपछि मलाई एकदमै भित्री आत्मादेखि चाहिँ रुन मन लाग्छ कि। अब कतिपयले चाहिँ अब यो रुवाईले चाहिँ मान्छेले चाहिँ गलत सोचिदिन्छ होइन, जसलाई ठेस लाग्छ उसलाई मात्रै पीडाको थाहा हुन्छ होइन, अरूले त जस्ट फिल मात्रै गर्ने हो होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तै त्यस्तै भएको हुनाले चाहिँ म अलिकति भावुक हुने हो। तर पनि केही छैन, अब आउने दिनहरूमा म एकदमै कन्ट्रोल गर्छु। मैले आफूले अलिकति सक्सेस मैले पाएँ भने सायद केही न केही मेरो लाइफमा चेन्जेस आउला भन्ने मैले सोचिरहेको छु।
तपाईँले यो सङ्गीत क्षेत्रमा लाग्नुभएको एक दशक भइसक्यो है कि 10?
एक दशकभन्दा पनि लगभग मैले चाहिँ सानै उमेरदेखि मैले गाउने गर्थेँ है। मैले चाहिँ सिकेर भएको चिज चाहिँ यो होइन है, यो चाहिँ मैले घमण्डकै साथमा भन्छु कि मेरो यो गड गिफ्टेड नै हो होइन। किनकि मैले चाहिँ अहिले सिक्न लागेको लगभग मैले 6 महिना जति भयो मैले राम सिटौला सरसँग मैले अहिले सङ्गीत सिकिरहेको छु होइन। तर राम सिटौला सरसँग सिक्नुभन्दा अगाडि नै मैले जस्तो पनि गीत गाउने गर्थेँ क्या, क्लासिकल गीतदेखि लिएर त्यसपछि म्युजिकको नलेजहरू भयो, मैले गिटार पनि प्ले गर्छु होइन। गिटार प्ले गर्दाखेरि मलाई कसैले सिकाएर मैले प्ले गरेको होइन त्यो होइन, त्यो मैले आफैले जब म कतारमा थिएँ, कतारमा हुँदाखेरि मलाई एकदम गिटार बजाउने रहर हुन्थ्यो, तर मसँग गिटार थिएन। अब कतारमा किनौँ भने धेरै कस्टली थियो होइन। त्यो कारणले गर्दाखेरि मैले आमालाई भन्दाखेरि आमाले चाहिँ आफ्नो पैसा जुन एउटा हुन्छ नि बाउको कोल्टीबाट चोरेर यता गरेर उता गरेर हुन्छ नि, त्यो जम्मा गरेको पैसाले मलाई चाहिँ गिटार पठाइदिनु भएको थियो कि कतारमा। तर त्यही गिटारलाई म दिनरात रड्दा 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 पछि मैले युट्युबमा पनि हेर्ने गरेँ, त्यसरी मैले गिटार सिकेँ। अनि गिटार सिक्दै कर्डहरू मैले प्ले गर्न सक्ने भइसकेपछि त्यसपछि मैले आफैले शब्द कोर्ने गरेँ, त्यसपछि फेरि त्यसलाई सङ्गीत भर्ने गरेँ। त्यो सबै चिज म आफ्नो अनुभवले गरेको चिज हो क्या, त्यो मलाई कसैले सिकाएर गरेको चिज होइन। भनेपछि म आफूलाई गर्व त मान्नु पऱ्यो होइन। र मैले नयाँ नयाँ सिर्जनाहरू पनि मैले गरिरहेको छु, तर त्यो सब किन बाहिर आउन सकेको छैन भने मेरो आफ्नै प्रब्लमले, इन्टरनली प्रब्लमले गर्दाखेरि हो। सायद मेरो राइट टाइम आएको थिएन होला होइन। अब त्यो राइट टाइम अब आउँछ कि भन्ने एउटा आश चाहिँ छ, अब हेरौँ के हुन्छ।
मलाई एउटा हुन्छ नि, मलाई सोध्न मन लागेको कुरा है, तपाईँले मेरी आमा राख्नुभएको छ नाम है, कति महिना अगाडि मेरी आमा भनेको अर्को एल्बम पनि आएको थियो, त्यसमा सेड्रिनाजीले गर्नुभएको थियो अनि के गिरी हुनुहुन्थ्यो, शान्ति गिरी, उहाँले पनि प्ले गर्नुभएको छ। यो नाम आइसकेछ भनेपछि तपाईँले फेरि यो नाम राख्दाखेरि कपिराइट आउने हो कि?
होइन, मलाई चाहिँ त्यो थाहै थिएन होइन, यो मेरी आमा सङ त्यसरी छ भनेर मलाई टाइटलमा छ भनेर मलाई थाहा थिएन। तर खास यो गीतलाई चाहिँ मेरी आमा भन्ने टाइटल थिएन पहिला, पहिला चाहिँ युवा भन्ने मात्रै थियो।
किनकि तपाईँले भिडियो हेर्नुभयो, भिडियोमा चाहिँ कस्तो नि युवाको स्टोरी हो नि त त्यो। किनकि हामी जस्तै सपोज मानौँ विदेश जानुभन्दा नेपालमै बसेर के गर्नुपर्छ भन्ने एउटा युवाको स्ट्रगल को स्टोरी छ नि त त्यसमा होइन। तर चाहिँ मैले के सोचेँ भने नि हरेक मोमेन्टमा चाहिँ मैले सङ्गीत भर्दाखेरि पनि जस्तै शब्दमा चाहिँ त्यो मेरी आमा भन्ने वर्ड नै थिएन, त्यसमा मैले करेक्सन गरेको। करेक्सन गर्दाखेरि क्याची के चिज हुन्छ भन्दाखेरि मेरी आमा होइन, मेरी आमा, किनकि म त्यो फिल्डमा त धेरै डुब्ने मान्छे पनि हो होइन। त्यहाँबाट मैले चाहिँ त्यो युवालाई भन्दा पनि मेरी आमा राखिदिएपछि राम्रो हुन्छ, किनकि गीतमा पनि त्यो आमाकै लागि भनेर उ गरिरहेको छ नि, म आमालाई छोडेर म विदेश जाँदिनँ भन्ने टाइपको गीत छ नि त। त्यो कारणले गर्दाखेरि मैले मेरी आमा भन्ने टाइटल राखेको।
हजुर, तपाईँले विदेशमा गएको मतलब कथालाई लिएछु भन्नुभयो है, यो तपाईँ कतार खास केसको लागि कामको लागि जानुभएको थियो अथवा हुन्छ नि हरेक युवाहरू जानुहुन्छ त्यस्तै गरेर जानुभएको थियो?
होइन, म सेम त्यही हो। म 18 वर्षको उमेरमा म विदेश हिँडेको है। म पहिला साउदी अरबमा 5 वर्ष बसेँ। मान्छेले बिलिभ गर्न सक्दैन तर मेरो रियालिटी यही नै हो। म कहिले पनि मेरो रियालिटी मैले छुपाउँदिनँ है। 5 वर्ष चाहिँ म साउदी अरब, त्यसपछि आइसकेपछि म 1 वर्ष जति म घरमा बसेँ। 1 वर्ष घरमा बसिसकेपछि त्यहाँबाट फेरि ब्याक टु कतार गएँ। कतार गएर लगभग 16 वर्ष म चाहिँ त्यहाँ बसेको है। तर 16 वर्षमा चाहिँ अब कुनै कुनै वर्षमा चाहिँ म चाहिँ क्यान्सल आएर पनि म घरमा बसेँ। टोटल गर्दाखेरि लगभग 14-15 वर्ष चाहिँ म कतारमा बसेँ।
बाहिर त्यति धेरै बस्दाखेरि कहिले हुन्छ नि यस्तो गाह्रो भयो कि भएन? मतलब उहाँको विदेशमा यस्तो हेपाइहरू हुन्छ अनि यहाँ नेपालको मान्छेलाई धेरै हेप्छन् अनि हाम्रो त्यो पासपोर्ट हेर्ने बित्तिकै ए त त्यो देशको हो भनेर हेप्छन् भन्ने टाइपको कुराहरू पनि सुनिन्छ, त्यो साँच्चै हो?
अनि त्यो चाहिँ अब कोही कोहीलाई हुन्छ होइन, तर मलाई चाहिँ त्यस्तो मोमेन्ट चाहिँ आएन होइन। किनकि म चाहिँ जस्तोसँग पनि म घुलमिल हुन सक्छु क्या। मेरो चाहिँ एउटा चाहिँ क्यापेसिटी के छ भने म कहिले घमण्ड गर्दिनँ, कहिले कसैसँग त्यो चर्केर बोल्दैन होइन। मलाई त्यो ठिक लाग्दैन क्या, किनकि मान्छे भएपछि फ्लेक्सिबल हुनु पऱ्यो क्या, सबैसँग फिट हुनु पऱ्यो। त्यो खालको चाहिँ मैले गरेको हुनाले मलाई विदेशमा त्यो खालको प्रब्लम चाहिँ भएन। तर एउटा प्रब्लम के हुन्थ्यो भने जस्तै मानव अब आफ्नो फ्यामिली छोडेर विदेश बस्दाखेरिको जुन एउटा पीडा हुन्छ नि, त्यो पीडाले चाहिँ सताउँथ्यो। तर पनि अब आफ्नो आफ्नो फ्यामिलीलाई नै पाल्नु छ, हेर्नु छ भनेपछि त्यो पीडा पनि आफूले सहनु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि अब 1 वर्ष 2 वर्ष भन्दा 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 त्यत्रो वर्ष पुग्यो क्या मेरो। फेरि मैले उहाँ गएर चाहिँ मैले एकदम हेभी पैसा कमाएर म यस्तो बन्छु यस्तो बन्छु भन्ने मेरो सोच पनि होइन। फेरि मैले कमाउन पनि मैले धेरै पैसा कमाएन होइन, टोटली मैले म्युजिकमा इन्भेस्ट गरेँ। म 2003बाट मैले कतारमा चाहिँ द सङ्घर्ष ब्यान्ड भनेर मैले इस्टाब्लिस गरेको थिएँ। बकाइदा मैले एम्बेसीमै गएरै मैले फर्म गरेको थिएँ त्यो कुराहरू। अब त्यो भएको हुनाले पनि जस्तै गिटार किन्नु पऱ्यो, ड्रम किन्नु पऱ्यो, प्र्याक्टिस रुम लिनु पऱ्यो, त्यो टोटल्ली गर्दाखेरि मैले मेरो स्यालेरीबाट मैले चाहिँ पैसा हालेर मैले त्यो सब चिज गर्ने गर्थेँ क्या।
अनि हुन्छ नि त्यत्रो पैसा उहाँ खर्च गरेपछि घरमा पठाउनु हुन्थ्यो कि हुन्थेन?
पठाउँथेँ मैले, तर धेरै पठाउन पाउँथेन, अलिअलि पठाउँथेँ। त्यसपछि घरमा चाहिँ हाम्रो टेलर दोकान पनि थियो होइन, आमा बुवा त्यसपछि मेरो वाइफले चाहिँ त्यो चलाउनु हुन्थ्यो, त्यसमा गुजारा चल्थ्यो। तर केही मात्रामा मैले चाहिँ उहाँदेखि बाहिर पैसा पठाउँथेँ। तर मैले कस्तो नि ह्युज एमाउन्ट हुन्छ नि, जस्तै मानव एकदमै ठुलो बिल्डिङ घर बनाउनु, कार किन्नु, एउटा चाहिँ लग्जरिस लाइफ चाहिँ मैले त्यसरी चाहिँ बिताएको छैन होइन। तर मैले जस पैसा चाहिँ मैले पठाउने गर्थेँ र अरू चिजहरू चाहिँ मैले म्युजिकमै इन्भेस्ट गर्ने गर्थेँ क्या।
अनि हुन्छ नि घरको परिवारहरूले यस्तो भन्नु भएन कहिले पनि, होइन त विदेश हाम्रो मतलब पैसा कमाउनुको लागि गएर पनि हाम्रो लागि त पैसै पठाइदिएनस्, आफ्नै लागि खर्च गर्यो भनेर कहिले भन्नुभयो किन? बुढी हुनुहुन्थ्यो, मम्मी बुवा हुनुहुन्थ्यो, कसैले के यस्तो भन्नुभयो कि
होइन, त्यस्तो कन्जर्भेटिभ माइन्डको चाहिँ मेरो फ्यामिली चाहिँ हुनुहुन्न होइन। अब अलिकति चाहिँ कस्तो भने म्युजिकमा लाएर म बिग्रेको भए भर चाहिँ सायद त्यो कुराहरू आउँथ्यो होला होइन। तर उहाँले पनि देखिराख्नु भएको थियो, सुनिराख्नु भएको थियो कि छोराले चाहिँ राम्रै काम गरिरहेको छ म्युजिकमा होइन। म कस्तो भने एक चिज गर्छु भने चाहिँ म गर्छु, गर्दिनँ भनेपछि गर्दिनँ, मेरो त्यो टाइपको ऊ छ होइन, सेन्स छ। त्यो कारणले गर्दा म्युजिकमा चाहिँ मसँग जब क्षमता छ भनेपछि म किन ब्याक हुने होइन। त्यही कारणले गर्दा म कन्टिन्यू नै मैले गरेको म्युजिकमा।
हामीले धेरै स्याड कुरा गऱ्यौँ होला सायद है। अब गीत सुन्न चाहन्छौँ, मेरो आमाकोबाट थोरै गीत सुनाइदिनुहोस् न ल।
अगाडिको पार्ट हजुर। हर दिन विदेश पलायन हुँदैछन् युवा, हर दिन विदेश पलायन हुँदैछन् युवा, यो कस्तो हाम्रो बाध्यता, म तिम्रै काखमा रमाउन चाहन्छु मेरी आमा, म तिम्रै काखमा रमाउन चाहन्छु मेरी आमा, बिन्ती तिमी पनि नभन मलाई, बिन्ती तिमी पनि नभन मलाई, देश छोडेर जा। Thank you.
एकदमै मिठो स्वर थियो हुन्छ नि, तपाईँले त्यो गीत गाउँदाखेरि हाम्रो पनि त्यो शरीरमा हुन्छ नि काँडा फुले जस्तो जिरिङ्ग हुने टाइपको त्यो के भन्दा साँच्चै हो भन्ने हुन्छ नि त्यो आयो हुन्छ। यो शब्द चाहिँ कसले लेख्नु भएको?
हाम्रो बहिनी हिमांशु रायमाझी बहिनीले लेख्नुभएको होइन। यसको शब्द मलाई चाहिँ उहाँले दुई तिनवटा गीत दिनुभएको थियो, लिरिक्स दिँदाखेरि चाहिँ मलाई चाहिँ यो लिरिक्सले चाहिँ मन छोयो होइन। त्यसपछि मैले तुरुन्तै सङ्गीत मैले आफैले बनाएको होइन, यसको सङ्गीतै मैले बनाएको। उनीहरूलाई त्यस्तो म एकदम जान्ने सङ्गीतकार त होइन, तर पनि मलाई चाहिँ त्यो एउटा एक किसिमको शब्दमा खेल्ने मेरो चाहिँ एउटा चाहिँ बानी छ र मलाई चाहिँ आउँछ पनि होइन। त्यस कारणले यो चाहिँ मैले आफैले गिटारमा चाहिँ कम्पोज गरेर त्यसपछि बल्ल मैले एरेन्जमा चाहिँ यो गरेको।
तपाईँले सानैदेखि यो मतलब सानैदेखि नै मन पर्थ्यो मलाई गीत गाउने गर्ने भन्नुभयो होइन। अनि तपाईँ हुन्छ नि आफ्नो परिवारमा कतिजना भाइ बहिनी हुनुहुन्छ?
हाम्रो 3 दाजुभाइ हो अनि मेरो एउटा दिदी हुनुहुन्छ, आमा बुवा त घरमै हुनुहुन्छ। त्यसपछि अहिले मैले काठमाडौँमा आएर मेरो चाहिँ हिमांशु बहिनी पनि मेरो रगतको नाताभन्दा कम चाहिँ छैन, म त्यति मान्छु, मैले इज्जत गर्छु। त्यसपछि मेरो ईशा परियार बहिनी हुनुहुन्छ यहाँ काठमाडौँमै, त्यसपछि मेरी राई बहिनी, यिनीहरू 3जना बहिनी भनेको मेरो चाहिँ मेरो रगतको नाताभन्दा पनि बढी चाहिँ यिनीहरू 3जनालाई मैले मान्ने गर्छु।
म ईशाजीलाई चिन्छु है। हजुर। अनि हुन्छ नि तपाईँहरूको फ्यामिलीले कहिले पनि होइन यो क्षेत्रमा नलाग छोरा भनेर भन्नुभयो कि?
होइन, पहिला सुरुको दिनहरूमा चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो होइन, किनकि अब धेरै गाह्रो छ नि त यो फिल्डमा होइन। अब त्यो कारणले गर्दाखेरि मेरो बुवाले चाहिँ होइन यसरी गर्नु हुँदैन, सबै कुछ भनेको पैसा हो, पैसाले सब कुछ पाइन्छ, सब कुछ मिल्छ, यो म्युजिकमा चाहिँ केही पनि हुँदैन भनेर भन्नुहुन्थ्यो। तर मेरो मनले मानेन होइन, किनकि मेरो नस नसमा म्युजिक छ भनेपछि मलाई कसैले पनि त्यो नसालाई चुटालेर मलाई चाहिँ अलग बनाउँछु भनेर सक्दैन क्या, कि त म मर्नै पऱ्यो त नसा चुटाइसकेपछि होइन। त्यो कन्डिसन चाहिँ मेरो लाइफमा भयो, म म्युजिक चाहिँ छोड्नै सकिनँ। मलाई चाहिँ धेरैले मलाई चाहिँ भन्यो, कति कुराहरू सुनायो, कति नराम्रो नराम्रो कुराहरू गर्थ्यो मेरो बारेमा होइन। तर मैले अह जे होला देखा जाएगा, तर म म्युजिक चाहिँ म छोड्दिनँ भने त्यो कारणले गर्दा आज यो कन्डिसनमा छु म।
यो क्षेत्रमा टिक्न गाह्रो छ भन्छन् नि, मतलब छिर्न जति सजिलो छ त्यति टिक्न चाहिँ गाह्रो छ भन्छन् नि, साँचो हो?
टिक्न त धेरै गाह्रो छ नि, जबसम्म सक्सेस हुँदैन तबसम्म त्यसको कुनै पनि भ्यालु हुँदैन, कसैले मतलबै गर्दैन होइन। अब भने नि, अब मलाई चाहिँ कतिले के भन्छ भने सन्तोष अब फ्यामिली कसरी पाल्छस् त, यो गीत सङ्गीतमा मात्र लाएर चाहिँ हुँदैन भनेर भन्छ होइन। तर मैले चाहिँ के गरिरहेको छु भने अहिले कुनै पनि जब गर्दिनँ मैले, टोटली माइन्ड म्युजिकमा छ। अनि मैले मेरो ब्यान्ड पनि मैले इस्टाब्लिस गरेको छु अहिले काठमाडौँमा, द सङ्घर्ष ब्यान्ड भन्ने, जुन मैले कतारमा गरेको थिएँ त्यही ब्यान्ड मैले अहिले काठमाडौँबाट गरिरहेको छु। अब रेस्टुरेन्टहरूमा गिगहरू मैले गरिरहेको हुन्छु, त्यसले गर्दाखेरि मलाई जस गुजारा चलिरहेको छ केही मात्रामा होइन। त्यसपछि मेरो गीतहरू राम्रो भइदियो, अरू जस्तै अरू सिङ्गरहरू जस्तो म अलिकति हाइटमा आउन सकेँ भने सायद देश विदेश पनि जाउँला होइन। त्यसपछि कमाइसकेपछि मेरो फ्यामिलीदेखि लिएर मेरो छरछिमेक सबै ह्याप्पी नै हुन्छ, सब कुछ पैसा हो। तर म चाहिँ म्युजिकबाट पैसा कमाउन चाहन्छु क्या, म अरू कामबाट होइन।
यस्तो भन्छन् नि, मतलब गायक भएपछि त गायकको अलग्गै हुन्छ नि त, मेन्टेन हुन्छ। अब लुगा सधैँ एउटै लगाउने भएन हुन्छ नि। अब कहिले हामी हिँड्छौँ, साधारण मान्छेहरू हिँड्छौँ नि, अब गायक भएपछि ए गायक पनि हिँड्छ र भन्ने हुन्छ। अथवा बाटोमा कोहीले भेट्यो भने फेरि ओहो मतलब मतलबै नगर्ने, यो त ए गाडीमा हिँड्ने छैन, यस्तो हिँडेको मान्छेलाई पनि के मतलब गर्ने भन्ने टाइपको हुन्छ भनेर मान्छेलाई त्यो मेन्टेन गर्न गाह्रो हुन्छ भन्छ नि। तपाईँलाई त्यस्तो भयो कि भएन?
होइन, मलाई अहिले चाहिँ त्यो फिल नै छैन, मलाई बिल्कुलै फिल छैन त्यो। अरूले के सोच्छ त्यो मलाई मतलब भएन होइन, त्यो आफ्नो आफ्नो सेन्सको कुरा हो। तर म चाहिँ यति स्ट्रगल गर्ने मान्छे हो होइन, म यति सहनशील मान्छे हो, सायद म जस्तो कम मान्छे हुन्छ जस्तो मलाई लाग्छ, किनकि मैले दुनियाँलाई देखिसकेको छु कि तलदेखि माथिसम्म टोटल्लीलाई मैले देखिसकेको छु, फिल गरिसकेको छु होइन, अन्दाजी लगाउन सक्छु होइन। तर म जस्तो मान्छे चाहिँ मैले कमै भेटाएँ कि मैले नेपालमा चाहिँ होइन। बाहिर पनि म त्यस्तै सिधा सादा हो, तर अहिले पनि यहाँ पनि त्यस्तै नै छु होइन। अब म जहाँ जाँदा जे गर्दा पनि म पैदलै हिँड्ने गर्छु र म पछिको दिनमा पनि मैले सायद पैसा कमाएर गाडी लिने भए तापनि हिँड्ने ठाउँमा चाहिँ म हिँडेरै पुग्छु जस्तो लाग्छ क्या मलाई। किनकि त्यो गर्दाखेरि अहिले चाहिँ मैले कतिपय कुराहरू बुझ्न पाइरहेको छु। बाटोमा हिँड्दै जाउँ, हिँड्दै जाँदा कोहीले भिख मागिरहेको हुन्छ, कोहीले चाहिँ दृष्टिविहीनहरूले चाहिँ एउटा साउन्ड सिस्टममा चाहिँ गाएर पैसाहरू उ गरिरहेको हुन्छ। त्यो रियल कुराहरू म हिँडेर मैले थाहा पाउँछु क्या। मैले गाडीमा बसेर बाइकमा हिँडेर मैले थाहा पाउँदिनँ कि त्यो कुराहरू। त्यो फिल गर्न मैले अहिले पाइरहेको छु यो एक वर्षभित्रमा। त्यही भएर म जहाँ जान्छु म हिँडेरै जान्छु। मेरो दुईवटा जति जुत्ता त मेरो तल्लोपट्टिको सोल नै पातलो भइसक्यो हिँड्दा हिँड्दा। मेरो त्यस्तो टाइपको चाहिँ म स्ट्रगल गर्ने मान्छे हो। तर सक्सेस भएर अलिकति राम्रो हुन लागिसकेपछिको कन्डिसन अर्कै होला, त्यो मलाई थाहा छैन होइन। तर चाहिँ त्यो सक्सेस हुनको लागि चाहिँ मैले मेरो खुट्टाको त्यो मेरो जुन हुन्छ नि जुत्ताको त्यो सोल नै मैले चाहिँ खियाउन लागिरहेको छु क्या। म खियाउनै चाहन्छु क्या म, किनकि स्ट्रगल गरेर जब पुगिन्छ नि एउटा ठाउँमा त्यसको मजा नै अर्कै हुन्छ क्या।
तपाईँले भन्नु हुँदाखेरि यो कुराहरू भन्दै हुनुहुन्थ्यो नि, त्यसो मेरो दिमागमा एउटा क्वेसन आयो है, तपाईँले गीत चाहिँ लेख्नुहुन्छ भन्नुभएको थियो है, लेख्दाखेरि कस्तो वातावरण चाहिन्छ कि तपाईँलाई त्यो गीत लेख्नको लागि?
होइन, म त हिँड्दा हिँड्दै पनि गीत लेखिरहेको हुन्छु। जस्तै मानौँ कति त्यही कारणले पनि म चाहिँ हिँड्न चाहन्छु क्या। जब हिँड्छु, हिँड्दा हिँड्दा दिमागमा एउटा ठ्याक्क कुनै पनि पोइन्टेड कुराहरू आउँछ होइन, स्टोरी आउँछ। त्यसपछि मैले त्यही स्टोरीलाई फोकस गरेर त्यहाँबाट मैले चाहिँ गीत गुनगुनाउने गर्छु, त्यहाँबाट लिरिक्स पनि त्यतिखेर बनाउँछु, त्यहाँबाट मैले भुल्छु भनेर मैले मोबाइलमा क्याच गर्छु अनि त्यही चिजलाई रुममा जान्छु, रुममा गएर गिटारमा चाहिँ कर्डहरू निकालेर ठ्याक्क रेडी बनाएर राख्छु। मेरो लगभग मोबाइलमा 100देखि लिएर 150सम्म मेरो कम्पोजिसन मात्रै गीतहरू छ, तर मैले बाहिर ल्याउन सकिरहेको छैन। त्यो सबै कुरा गर्नको लागि चाहिँ पैसा नै चाहिन्छ। अडियो बनाऊ, त्यसपछि फेरि त्यसलाई भिडियो बनाऊ, त्यसपछि यसरी प्रमोसन गर, यो गर्नको लागि सबै गर्नको लागि पैसा नै चाहिन्छ। तर त्यो लुकेर बसेको गीतको पनि एक दिन त आउँछ पालो होइन, तर अहिलेलाई चाहिँ त्यो पेन्डिङ छ सबै।
हाम्रो मतलब धेरै कुरा गर्न बाँकी थियो सायद है, टाइमले गर्दा पनि हामीले कम कुरा गर्नुपर्ने भयो, त्यसको लागि सरी है। अनि अन्तमा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई त म के भन्न चाहन्छु भने जुन मेरो जुन सन्तोष परियार भनेर मलाई चिन्नुहुन्छ होइन, उहाँले चाहिँ कुन नजरले हेर्नुभएको छ मलाई थाहा छैन होइन। तर चाहिँ म यति भन्न चाहन्छु कि म एउटा सङ्गीत प्रेमी हो, म भावनामा डुब्ने मान्छे हो, सिधा सादा मान्छे हो, मलाई कुनै लप्पन चप्पन आउँदैन। म त्यो लप्पन छप्पन गरेर अथवा चाहिँ गेम खेलेर म चाहिँ अगाडि बढ्न पनि चाहन्न, मलाई त्यो चाहना पनि छैन होइन। तर मलाई यति मात्र चाहना छ कि म मर्ने बेलामा चाहिँ सन्तोष परियार चाहिँ एउटा रियल म्युजिसियन हो, रियल गायक हो, रियल भावना भएको मान्छे हो भनेर मलाई दर्शकले चिनुन् होइन। मैले चाहिँ अब सङ्घर्ष गरेको नै मैले चाहिँ केही नयाँ क्रिएसन सुनाउनको लागि हो। मैले अहिले यत्रो मैले चाहिँ विमोचन गरिरहेको छु, त्यो पनि किन भने चाहिँ मैले दर्शकहरूलाई सुनाउनको लागि, मेरो केही आन्तरिक कुराहरू पोख्नको लागि मैले चाहिँ यो खालको जमघट गरेको। त्यसैले म के चाहन्छु भने दर्शकहरू सबैले मलाई माया गरिदिनु। अरूलाई जस्तो चाहिँ मलाई जस्तै हुन्छ नि अहिले जति पनि टप लेभलमा पुग्नु भएको सिङ्गरहरू हुनुहुन्छ, अब त्यहाँसम्म त म सायद पुग्छु पुग्दैन मलाई थाहा छैन, तर मलाई चाहिँ सपोर्ट गर्नु होला, म त्यो ठाउँमासम्म पुग्न सकौँ, त्यो मलाई चाहिँ एउटा चाहिँ प्लेटफर्म बनाइदिनुहोस्, त्यो एउटा सिँढी बनाइदिनुहोस्, त्यो सिँढी चढेर म त्यहाँ जान सकौँ, त्यो चाहिँ म चाहन्छु होइन। तपाईँले जुन एउटा आशा गर्नुभएको छ त्यो आशालाई म पुरा गर्नेछु र मैले यस्तै जस्तै मेरी आमा गीतदेखि लिएर यस्तै भावनात्मक गीतहरू, त्यसपछि रोमान्टिक गीतहरू, हरेक टाइपको गीत लिएर चाहिँ म तपाईँहरूको सामु चाहिँ उपस्थित हुनेछु। र मलाई यति मात्रै गरिदिनु कि मेरो मनोबललाई बढाइदिनुहोस्, मलाई कहिले पनि फेरि विदेश जाने खालको माहौल चाहिँ क्रिएट नगरिदिनु होला भन्ने चाहिँ यति विनम्र अनुरोध गर्न चाहन्छु म। यति।
Thank you हामीलाई समय दिनुभएकोमा, हाम्रो डाँफे टिभीलाई समय दिनुभएकोमा।
Thank you so much. Thank you.